आइतबारदेखि बेपत्ता भएका झापाका सरोज शर्माको शव गाडिएको अवस्थामा फेला परेको छ। आइतबार गाडीसहित बेपत्ता भएका शर्माको बागमती प्रदेश नम्बर 0103 0 6 7 1 49 नम्बरको गाडीमा ऊ बेपत्ता भएका थिए। उक्त गाडी चारलीको हातेमालो वनभित्र जलिरहेको अवस्थामा भेटिएको थियो। गाडी जलिरहेको अवस्थामा भेटिएपछि प्रहरीलाई जानकारी गराए अनुसार उक्त गाडी शर्माको रहेको जानकारी भएपछि गाडी मात्र फेला परेपछि शर्माको शव खोजी तलासी गर्दा हुलाकी राजमार्गको बिरङ्गी पुल मुनि गाभिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। शर्माको शव पोस्टमार्टमका लागि धरानको विद्युत प्रतिष्ठानमा लगिएको छ भने उक्त घटनामा संलग्न रहेका उनका दुईजना साथीलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बिहिबारदेखि अविरल परेको वर्षाका कारण धरान धनकुटा सडक खण्डमा पहिरो जाँदा बाटो अवरुद्ध भएको छ। बाटो अवरुद्ध भएका कारण सवारी साधन आवतजावत गर्नमा अप्ठ्यारो भएको प्रहरीले जनाएको छ। निरन्तर वर्षाका कारण बीपी राजमार्ग अझै खुल्न सकेन। अविरल वर्षाका कारण अवरुद्ध भएको बीपी राजमार्गको काभ्रेपलाञ्चोक सडक खण्ड अवरुद्ध भएर बाटोमा हिलो, लेदो र पहिरो हटाउन नसक्दा यातायात सञ्चालन गर्न समय लाग्ने प्रहरीले जनाएको छ र उक्त सडक खण्डमा यात्रा गर्ने क्रममा जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीले निर्देशन दिएको छ। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु, चारजना घाइते भएका छन्। भोजपुरको षडानन्द गाउँपालिका चामलादाङबाट दिक्तेलतर्फ जाँदै गरेको प्रदेश नम्बर 102 003 त 1213 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा षडानन्द नगरपालिका 4 का 25 वर्षीय आयतबहादुर तामाङ ट्र्याक्टर चालक र अरुण गाउँपालिकाका 17 वर्ष नवीन तामाङ रहेका छन्। घाइते हुनेमा सुनिता तामाङ 18 वर्षीय र 23 वर्षीय अमर तामाङ र 19 वर्षीय दाछिरिङ शेर्पा र 18 वर्षीय सागर तामाङ रहेका छन्। उनीहरू चारजनाको उपचार भइरहेको छ।